Hello guys, welcome back to my new video and हजुरहरू सबैलाई सन्चै आरामै हुनुहुन्छ होला क्यारे र म पनि सन्चै छु। सो गाइज, आज चाहिँ म चाहिँ फिलहाल यहाँ मलेसिया हर्ताली कम्पनीमा काम गर्दैछु। सो आज चाहिँ हामी सामान किन्न जाँदाखेरि अब रिटर्न आएको कोइनहरू देखाउन जाँदैछु। अब एक डेढ महिनाको कति रिटर्न आएको छ कोइन पैसा हेरौँ है साथीहरू। साथीहरू, यो चाहिँ यहाँको चाहिँ 50 सेनको 50 सेन हो। यो चाहिँ यो 20 पैसा रहेको छ यहाँको, यानि कि सेन भन्छ यहाँ चाहिँ पैसालाई। 50 र 20 को रहेको छ र यो चाहिँ साथीहरू 10 को रहेको छ है, यो 10 सेनको रहेको छ। यो 20 सेनको अर्को राधा अनुसार अब छुट्टै छुट्टै छापे हुन्छ, त्यही भएर अर्को 20 सेनको हो। सो हेरौँ, हेर्न सक्नुहुन्छ यो 50 सेनको राधा अनुसार अब छुट्टै छुट्टै ऊहरू छ, कोइनहरू बनाएको छ यहाँ चाहिँ। साथीहरू कति भयो होला गनौँ है त आज। ल यो हेर्न सक्नुहुन्छ, यो चाहिँ सबैभन्दा सानो 5 सेनको हो, यो चाहिँ 5 सेनको कोइन। ल साथीहरू अब गर्नुतिर लाग्छु म चाहिँ। अब यो गनिराख्दा त अब भिडियो लामो हुन्छ धेरै, त्यही भएर अब टक्क गर्छु है त म सबैलाई। ल साथीहरू फाइनली मैले चाहिँ यहाँ छुट्याइसकेँ होइन। यहाँ चाहिँ अब यो मतलब यो 20 सेनको चाहिँ 64 पिस रहेछ, यो 50 सेनको 17 पिस रहेछ है साथीहरू। अनि यो चाहिँ 10 सेनको चाहिँ 76वटा रहेछ र यो 5 सेनको चाहिँ जम्मा 3टा। टोटली पैसा गर्दाखेरि मैले चाहिँ अब यो होइन यो 20 सेनको 12 चारवटा झिकालेर 12 रुपियाँ बनाएँ। यहाँ चाहिँ अहिले 12 रुपियाँ छ, 60 पिसको 12 रुपियाँ हुन्छ है साथीहरू। यहाँ मैले यता झिकाएको छु छुट्टै छुट्टै। र यो चाहिँ 50 सेनको चाहिँ 17 पिस थियो, एक पिस झिकेर 16वटा मात्रै छ। यहाँ चाहिँ 8 रुपियाँ छ साथीहरू। र यो 10 सेनको 76 पिस थियो, अब 6 पिस निकालेर यहाँ 70 पिस छ, यानि कि 7 रुपियाँ भयो साथीहरू। यो 70 7 रुपियाँ हुन्छ। र यो निकालिसकेको छ मैले। आज यो टोटली चाहिँ यहाँ चाहिँ 12 8 20 रुपियाँ, 20 7 27 रुपियाँ। र यो अलिअलि भयो कोइन चाहिँ मैले अलग्गै राखिदिएको छु साथीहरू। र अहिलेलाई यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई सबैलाई टाटा बाई बाई।